नमस्कार। नमस्कार हजुर। नमस्कार भनेको खै त हो।
ज्ञानलाई ठुलो,
हजुर नमस्कार हजुर।
ज्ञानलाई ठुलो भन्दाखेरि के भने मैले भने दिदीबहिनी दाजुभाइलाई रक्षा नम भनेको एकदम सत्य भनेको
हजुर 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 हजुर। अनि अहिले चाहिँ तिहार मान्नुभयो, अनि निधारमा टिको खै त
एकदम म लगाउँदैन।
लगाउनु हुँदैन? किन लगाउनु हुँदैन त?
मैले लगाउँथेँ अलिकति कानुनीमा छु।
कानुनीमा हुनुहुन्छ त्यही भएर लगाउनु भएन होइन? अनि कस्तो भइरहेछ अहिले तिहार?
अहिले एकदम राम्रै छ, ठिकै हो।
हजुर हजुर।
10 बहिनी हो, 10 बहिनीभित्र पनि लगाएको छैन।
ओहो, 10 बहिनी त अब हजुरको? ओहो हो र। अनि त्यसपछि 10 बहिनीले चाहिँ टिको किन लगाउनु भएन त फेरि?
न मैले किन लगाएन भने केही कानुनमा रहेको छु।
ए त्यही भएर लगाउनु भएको छैन। ल ठिक छ। अनि अहिले कता जाँदै हुनुहुन्छ?
अहिले म त त्यही भैलो खेल्न हिँडेको हुँ।
ए भाइ नानी बाबुहरूसँग भैलो खेल्न हिँड्दै हुनुहुन्छ। जस तपाईँले चाहिँ मादल कतिको बजाउनुहुन्छ?
मादल त राम्रै हो के अरे।
हजुर, एउटा मादल मलाई बजाएर सुनाउनुहोस् न। गीत पनि गाउनुहुन्छ?
हजुर,
गीत
गीत पनि अलिअलि हो के अरे।
ल सक्नुहुन्छ भने यसो गीत पनि हल्का फुल्का।
कहाँ मैले गीत गाउन सक्दिनँ, मादलभरि बजाइदिन्छु।
अनि बाँसुरी बजाउन सक्नुहुन्छ कि सक्नु हुँदैन?
बाँसुरी पनि कहाँ पाउने हो, बाँस
ए बाँसुरी छैन। अनि त्यसपछि तपाईँ अहिले उमेर कति भयो?
60 वर्ष।
60 पुग्नुभयो। 60 वर्षमा अहिले जोस जाँगर छ? हाँसेर लाजले भुतुक्यो होइन त?
त्यसरी होइन होला, ज्ञानलाई ठुलो
हजुर हो। ल हाम्रो दर्शकहरूलाई फेरि एकचोटि मोबाइल मादल बजाएर सुनाइदिनुहोस् न। अनि अहिले रमाइलो लागिरहेछ। अब जानुहुन्छ?
एकदम। हजुर।
ल यतिन्जेलसम्म मिठो गफ गर्नुभएकोमा धन्यवाद।